श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल भाद्र महिनाको 29 गतेबाट असोज महिनाको 4 गतेसम्मको म साप्ताहिक राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। र मेष राशि हप्ताको दिनभरि 7 दिनसम्ममा तपाईको जीवनमा के कस्तो रहेको छ यसका बारेमा चर्चा गरिनेछ। चन्द्र राशिबाट, लग्नबाट राहु 11औं भावमा, केतु पञ्चम भावमा, गुरु तेस्रो भावमा र यसै गरी मङ्गल षष्ठम स्थानमा, सूर्य पाँचौं स्थानमा, यी विभिन्न ठाउँमा ग्रहहरू रहेका छन्। यस्तो अवस्थामा साहस, आँट, बल, पराक्रम जीवनका प्रत्येक क्षेत्रमा आनन्द उठाउन सकिने, यस अवधिमा विभिन्न ठाउँबाट धनको लाभ हुन सक्ने, कहीँ बुद्धिको प्रयोगले धनको प्राप्ति हुन सक्छ, तर कहीँ न कहीँ धेरै ऊर्जाका कारणले रिस आवेश बढ्न सक्छ, अलमल्ल पर्न सकिन्छ। यी सबै खराब अवस्थाहरूलाई सुधार गरेर एउटा जीवनमा अगाडि बढ्नुभयो भने नयाँ ऊर्जाहरू सुधार गर्ने शक्तिको प्राप्ति हुन्छ। सजिलैसँग पैसा जम्मा गर्न सक्नुहुन्छ। विभिन्न मानिसलाई यदि पैसा दिनुभएको थियो भने मेष राशिलाई यो हप्तामा पैसा पूर्ण हुन सक्ने, फिर्ता हुन सक्ने योगहरू छन्, सम्भावना धेरै छन्। योजनाका लागि शुभ देखिएको छ। धन आर्जित गर्ने बाटाहरू खुलेका छन्। मेष राशिलाई पारिवारिकमा छोटो या केही मिठो कुराहरू विशेष गरेर अगाडि बढ्नेछन्। केही विषयमा राम्रो देखिन्छ भने तपाईँका साथ धेरै व्यक्तिहरू जुट्नेछन्। साथसाथमा तपाईँको आफैले आफैलाई तरोताजा बनाउन सक्नुहुन्छ। साथमा चाहिँ तपाईँको जीवनबाट धेरै हदसम्म तपाईँलाई सकारात्मक ऊर्जाको वृद्धि हुने, तपाईँले कुनै पनि समस्याबाट सफलता पाउने योगहरू छन् भने निजी कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसाय, जीवनका विभिन्न क्षेत्रमा धेरै नै शुभ अवसरहरू मेष राशिलाई यो हप्तामा आउनेछन् भने मान सम्मान बढ्नेछ, नयाँ कामको सुरुवात हुनेछ, उपयुक्त समयको योग छ, मान सम्मान बढ्छ, कुनै नयाँ कामको सुरुवात हुनेछ, लगानीकर्ताहरूका लागि उत्तम हुनेछ, विभिन्न प्रदर्शन तपाईँको लागि राम्रो देखिएको छ। तेस्रो भावबाट तपाईँको शुभ योगहरू देखिएका छन्। विद्यार्थीहरूका लागि परिश्रम, ध्यान आफूले केन्द्रित गर्नुपर्छ, लक्ष्यमा पुग्न सक्नुहुन्छ, आत्मविश्वास पूर्ण हुनेछ, सङ्घर्ष र अहङ्कारबाट जोगिनुपर्छ, आफूले चाहेको कुराहरू पूर्ण गर्न सक्ने योगहरू छन्। धन सम्पत्तिको वृद्धि निरन्तर भइराख्नेछ, उत्कृष्ट समयको योगहरू र तपाईँको लागि विभिन्न अध्यापकबाट प्रशंसा, पुरस्कार प्राप्तिको योगहरू मेष राशिका व्यक्तिहरूलाई 2082 साल भाद्र 29 गते आइतबारदेखि शनिबार असोज 4 गतेसम्ममा रहेको छ र मङ्गलबारको दिनमा दुखी गरिबहरूलाई भोजन गराउँदाखेरि अझै राम्रो प्रतिफल, परिणाम, शुभ फलहरू आउने योगहरू देखिएका छन्। राधेश्याम। अर्को राशि वृष राशि रहेको छ। साप्ताहिक राशिफलमा वृष राशि, वृष राशिका व्यक्तिलाई चन्द्र राशिबाट दशम भावमा तपाईँको फलस्वरूप कार्यस्थलमा, व्यापारमा, व्यवसायमा तपाईँको आफ्नो भावनात्मक रूपमा चाहिँ अलिकति कन्ट्रोल राख्नुपर्नेछ, किनकि रिस आवेशका कारणले ठुलो समस्या पर्न सक्छ र आवेशमा नआउनुहोला। यसले बाधाहरू, अवरोधहरू, समस्याहरू निम्ताइदिन सक्छ। सहकर्मीसँग धोका हुन सक्छ। वृष राशिलाई तपाईँको कुनै कारणले झगडा हुन सक्ने योग छन्, परिणाम स्वरूप नोक्सान पनि हुन सक्छ। त्यस कारणले आफ्नो भावनामा पूर्ण रूपमा काबु राखेर अगाडि बढ्नुपर्ने योगहरू छन्। ठुलो नोक्सान हुनबाट जोगिनु पर्यो, किनकि यति बेलाको समयमा तपाईँ जति पनि वृष राशिको हुनुहुन्छ यो हप्तामा तपाईँलाई कहीँ स्रोत साधनबाट धन सम्पत्ति कमाउने अवसरहरू धेरै देखिएका छन्। उचित लाभ उठाउन सक्नुहुन्छ। विभिन्न ठाउँमा इन्भेस्ट गर्ने सोच विचारहरू तपाईँका देखिएका छन्। यस दौरामा तपाईँको मध्यनजर तरिकाले हेर्ने हो भने भविष्यमा शुभ फल, कार्यमा शुभ फल, विभिन्न उपस्थितिहरू, पारिवारिक जीवनमा, साथी बीचमा अत्यन्त शुभ फलको योगहरू देखिएको छ। बुद्धि विद्याको प्रयोग गरेर काम गर्दा राम्रो हुन सक्छ। साप्ताहिक राशिफलमा करियरमा वृद्धि, व्यापार व्यवसायमा वृद्धि, नयाँ कार्यहरूमा उन्नति प्रगतिहरू निरन्तर देखिएका छन्, शुभ कार्यहरू देखिएका छन्। यसको अलावा पनि तपाईँको सिनियर व्यक्तिहरूसँगको राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ। सर्वश्रेष्ठ र मानसिक औषधि तपाईँको लागि शान्ति र तर्कीय क्षमताबाट आश्चर्यजनक बढ्न सक्ने योगहरू छन्। तपाईँसित धेरै विशेष गरेर समय भए पनि समयको सही ठाउँमा सदुपयोग गर्नुहोला। बिहान र बेलुकामा योगा साधना गर्नुहोला। प्रतिदिन ललिता सहस्र नामको पाठ गर्नुहोला। यसले गर्दाखेरि हजुरहरूको जीवनमा धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फल आउनेछ। अर्को राशि मैले लिँदैछु, अर्को राशि हो मिथुन राशि। मिथुन राशिको व्यक्तिहरूका लागि हेर्ने हो भने समग्रमा 2082 साल भाद्र 29 गतेबाट यसमा चाहिँ तपाईँको लागि 4 गते असोजसम्मको बिचमा हेर्ने हो भने चन्द्र राशिबाट नवौँ भावमा उपस्थित ग्रहले तपाईँलाई राम्रो परिणाम, लग्जरी लाइफ, थोरै चिन्ताको विषयहरू प्रभाव पार्न सक्ने योगहरू छन्। तपाईँको प्रति क्षेत्रमा चाहिँ केही समाधानी र होसियार भएर पनि काम गर्नुपर्नेछ, जोगिनुहोला। अधिक मसलादार भोजनहरू तपाईँको लागि यसमा हानिकारक छ। दिनचर्यामा राम्रो ताजा र आर्थिक मुनाफाहरू तपाईँको लागि शुभ हुनेछ। गुरु तपाईँको लग्नमा रहँदाखेरि अत्यन्त मजबुत र राम्रो योगहरू विद्या बुद्धिमा देखिएको छ। धन सञ्चय गर्नमा शुभ छ र तपाईँको अचानक धनको प्रति लाभ पनि योगहरू देखिएका छन् मिथुन राशिका व्यक्तिहरूलाई। साथमा चाहिँ तपाईँले आफ्नो धन भविष्यको लागि ब्याङ्क ब्यालेन्सहरू जोड्न सक्ने योगहरू बनेको छ। मिथुन राशिका व्यक्तिलाई आफ्नो आहार विहारमा विशेष ध्यान दिनुपर्छ। नजिकका मित्र या अन्य व्यक्तिहरूसँगको नाता तपाईँको लागि विशेष गरेर जोडिन सक्छ। सीधा प्रभावहरू देखिएका छन्। साथमा चाहिँ आफूले चाहनुभएको कर्म कार्यहरूमा अरूबाट विशेष कृपा रहनेछ। कुनै पार्टी या कुनै भोज भतेरमा सहभागिता हुन सक्ने, व्यापारमा वृद्धिको योगहरू र ऋण लिनुभएकाहरूका लागि ऋण चुक्ता गर्न सकिने योगहरू अबादी तपाईँको शुभ योगहरू देखेका छन्। व्यापार व्यवसाय पैसासँग सम्बन्धित राम्रो छ। शिक्षाको क्षेत्रमा सुधार हुनेछ र यस राशिका विद्यार्थीहरूले अवसरहरू महत्त्वपूर्ण पाउनुहुनेछ। पूर्ण रूपमा असफल भने देखिँदैन। फेरि पनि शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारीहरू लिएर अगाडि बढ्न सक्ने, आफूलाई सुधार्ने योगहरू भविष्यमा अत्यन्त शुभ शुभ योगहरू देखिएका छन्। भाग्य उदय हुनेछ। विष्णु सहस्र नामको पाठहरू गर्नुहोला। यसले जीवनमा अत्यन्त सफलताहरू प्रगतिहरू मिथुन राशिलाई हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु, कर्कट राशि रहेको छ। साप्ताहिक राशिफलमा कर्कट राशिका व्यक्तिहरूका लागि यो हप्तामा के कस्तो छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ। कर्कट राशिका व्यक्तिहरूलाई नवम भावमा शनिले गोचर गरेका छन्। स्वास्थ्यसँग सम्बन्धित उत्तम देखिएको छ हजुरहरूको लागि। आँट, जोस, बल, पराक्रमको वृद्धि भइराख्नेछ। यसले आफ्नो कुनै पनि कार्य यसमा समावेश तपाईँको लागि आफूले चाहनुभएमा सकुन र शान्ति, आफूले सानातिना समस्याबाट मुक्ति पाउन सकिने धेरैसम्म खुसीका योगहरू जोडिनेछन्। पहिलाको भन्दा धेरै राहत मिल्न सक्ने देखिन्छ। सुख सुविधाको वृद्धि हुनेछ। तपाईँ निरन्तर आफ्नो जीवनमा अधिक अधिकभन्दा धेरै धन सम्पत्ति जोड्न सकिने योगहरू देखिएका छन्। बीचमा आर्थिक तङ्गीहरू हुन सक्छ। यथावत तपाईँको जीवनमा कुनै कठिनाइमा फसिने योगहरू छन्। फेरि पनि तपाईँ साथमा उभिनुपर्ने योगहरू रहेका कारणले समस्याबाट मुक्ति पाउनका लागि मेहनत, यस अवधिमा मेहनतको कर्मले सुफल दिनेछ। विद्यार्थीहरूका लागि राम्रो योगहरू छ, शुभ फलका योगहरू देखिएका छन्। राम्रो योजना बनाएर काम गर्न सक्नुहुन्छ। यो हप्ता उच्च शिक्षा, विदेश यात्रा, सफलताका योगहरू तपाईँले जीवनमा मनमा भरम रहन सक्छ। शिक्षाको क्षेत्रमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुभयो भने सबभन्दा अति उत्तम प्रतिफल र परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। ओम सोमाय नमः मन्त्रको जप गर्नुहोला, यहाँहरूका लागि शुभ फलको प्राप्ति हुनेछ भनेदेखि अर्को राशि सिंह राशि मैले लिँदैछु। सिंह राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यो हप्तामा विशेष गरेर तपाईँको शनि चन्द्र राशिबाट अष्टम स्थानमा लग्नेशबाट रहेका छन्। तपाईँको लागि सुख सुविधा पुरा गर्नको लागि अत्याधिक सङ्घर्ष, अलिकति बाधाहरू, अवरोधहरू, अलिकति कठिनाई परिस्थिति, केही हानिकारका सिद्ध योगहरू हुन सक्छन्। त्यसकारणले यात्रा गर्दा पारिवारिक जीवनमा केही तनावका स्थितिहरू, यी विभिन्न कारणहरू रहन सक्छन्। अलिकति मजबुती योग बनाएर अगाडि बढ्नुपर्नेछ। जीवन अलिकति कष्टदायक पनि बन्न सक्छ र यसमा चाहिँ तपाईँको खर्चमा पनि वृद्धि हुन सक्छ, स्वास्थ्यमा समस्या आउन सक्छ। खर्चलाई कन्ट्रोल गर्नुपर्ने योगहरू छन्, काबु राख्नुपर्नेछ। यसको साथसाथै तपाईँको लागि कुनै समयलाई चाहिँ बर्बाद नगरिकन अगाडि बढ्नुहोला। धन सम्पत्तिको वृद्धि भइराख्नेछ। यसै गरी केही खरिद बिक्री हुनेछन् र साथी, सङ्गी, इष्टमित्र, आफन्तप्रति शुभ योगहरू देखिएका छन्। निरन्तर कार्यमा लक्ष्य प्राप्ति गर्न सक्ने, नयाँ योजना, नयाँ रणनीतिबाट अगाडि बढ्न सक्नुहुन्छ। लक्ष्यको प्राप्ति गर्न सक्ने योगहरू छन्। जीवनमा भएका परेशानी, चिन्ता आदि चिजबाट तपाईँको मुक्ति हुनेछ। भरममा नरहनुहोला। शैक्षिक क्षेत्र, जीवन आदि क्षेत्रमा तपाईँको लागि अत्यन्त शुभ योगहरू बन्दै गएका छन्। यो समयमा शिक्षाको क्षेत्रमा शुभ योगहरू भएका कारणले निजी कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसाय लगभग पोजिटिभ नै देखिएको छ सिंह राशिका व्यक्तिहरूलाई। र अर्को राशि मैले साप्ताहिक राशिफलमा अब राशिफल लिँदैछु, कन्या राशि। साप्ताहिक राशिफलमा कन्या राशिका व्यक्तिहरूलाई यो हप्तामा जो गर्भवती महिलाहरू, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले स्वास्थ्यको विशेष केयर गर्नुपर्छ। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ। ओइली मसला, मांस, मदिराबाट विशेष जोगिनुपर्छ। कुनै सङ्क्रमण, रोग, परेशानी, चिन्ता, भय यस समयमा आर्थिक रूपमा सबल भए तापनि स्वास्थ्यमा अलिकति खराब अवस्थाहरू विशेष गरेर देखेका छन्। परेशानी हुनसक्छ। इन्भेस्ट गर्दाखेरि विचार गर्नुहोला, कुनै न कुनै तपाईँको लागि यसको फल चुकाउनु पर्ने स्थिति हुनसक्छ। केही दुष्ट व्यक्तिहरूले दुःख दिन सक्छन्। कमाएको धन सम्पत्ति जोड्नका लागि अधिक प्रयास गर्नुपर्ने स्थिति देखिएको छ कन्या राशिका व्यक्तिलाई। गुरु तपाईँको लागि चन्द्र राशिबाट दशम भावमा रहेका कारणले यो बेलामा पारिवारिक जीवनमा कुनै नयाँ इष्टमित्रको आगमन हुन सक्ने आदि योगहरू, परिवारका कुराहरूलाई पुरा गर्न सक्ने, नयाँ पकवान, नयाँ मिष्ठान भोजनहरूको योगहरू देखिएको छ भने यस समयमा जति पनि कन्या राशिको हुनुहुन्छ, परिस्थिति अनुसार हेर्दाखेरि नराम्रो भनेर देखिँदैन, धेरै राम्रो छ। विभिन्न योजना कारकहरू, ग्रहहरू शुभ रहेका छन्। योजना राम्रोसँग चल्नेछ। जीवनमा सुख, शान्ति, समृद्धि, ऊर्जालाई चाहिँ बचत गरेर राख्नुहोला, जसका कारणले सुखद समाचारहरूको प्राप्ति हुन सक्ने, राम्रो प्रदर्शन गर्न सक्ने, सफल बन्न सक्ने योगहरू धेरै देखिएका छन्। यो कन्या राशिका लागि एकदमै शुभ रहेको छ। ओम बुम बुधाई नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला, शुभ फलको प्राप्ति हुनेछ। अर्को राशि मैले तुला राशि लिँदैछु साप्ताहिक राशिफलमा। तुला राशिका व्यक्तिहरूले पनि यो हप्तामा विशेष गरेर जति पनि हुनुहुन्छ उहाँहरूले गर्भवती महिलाले या कसैले पनि पेटको समस्या अलिकति बढ्न सक्ने योगहरू, रोग बिमारहरू हुन सक्छन् यो हप्तामा। स्वास्थ्यमा तुला राशिले पनि अलिकति ध्यान दिनुपर्छ। विभिन्न बाधाहरू, सङ्क्रमण, रोग, परेशानी, चिन्ता, अवरोधहरू तपाईँको आउन सक्छन्। गुरु तपाईँको नवम भावमा रहेका छन्, यसले गर्दाखेरि धन सम्पत्ति बचत गर्नुपर्ने देखेका छन्। सफलता प्राप्ति गर्न सक्नुहुनेछ। सुधार गरेर अगाडि बढ्नु पर्यो। परिस्थिति हमेसाको लागि तपाईँको लागि सुख सुविधा आदि जति पनि छन् यो समयमा पारिवारिक जीवनमा ध्यान दिनु पर्यो। आफ्नो सुख सुविधामा ध्यान दिनु पर्यो। पारिवारिक सदस्य बीचमा लडाइँ झगडा वाद विवादमा पर्नु भएन। निजी कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसायमा तपाईँको सफलता प्राप्ति हुनेछ। परिस्थिति अनुसार प्राथमिकता, उन्नति, प्रगति, कार्यक्षेत्रमा शुभ योगहरू, धनको मामिलामा एकदमै शुभ योगहरू रहेका छन्। राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको इमोसन आदि प्राप्ति हुनसक्छ। विद्यार्थीजनहरूका लागि निजी क्षेत्रमा चाहिँ अलिकति केही समस्या हुने भएका कारणले तुला राशिका व्यक्तिले पढाइमा अलिकति बढी ध्यान दिनुपर्छ, जसको कारणले अलिकति नकारात्मक प्रभावहरू, पढाइमा अलिकति उल्टो प्रभावहरू देखिएका छन्। त्यस कारणले मनलाई शान्त राखेर अगाडि बढ्नुभयो भने हजुरहरूको लागि धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलहरू आउन सक्ने योगहरू रहेका छन्। ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला, धेरै राम्रो हुनेछ। अब मैले अर्को वृश्चिक राशि लिँदैछु। साप्ताहिक राशिफलमा वृश्चिक राशिका व्यक्तिहरूलाई के कस्तो रहेको छ त? वृश्चिक राशिका व्यक्तिलाई चन्द्र राशिबाट दशम भावमा तपाईँको यो स्थितिले लगभग वृश्चिक राशिका लागि धेरै राम्रो देखिन्छ। थोरै पेटको समस्या, तन्त्र मन्त्रसँग सम्बन्धित समस्याहरू हुन सक्छन्। वास्तविक जीवन तपाईँको एकदमै पोजिटिभ र एकदमै सकारात्मक देखिएको छ। जीवनमा आउने बाधाहरू हट्दै जानेछन्। सुख समृद्धिको वृद्धि हुनेछ। जीवनका परेशानीहरूबाट तपाईँ मुक्ति पाउन सक्नुहुन्छ। व्यापार, व्यवसाय, कल कारखाना, आफ्नो दिनचर्यामा जति पनि समस्या थिए त्यसबाट मुक्ति पाउने योगहरू छन्। विभिन्न क्षेत्रमा इन्भेस्ट गर्ने योगहरू देखेका छन्। धन सम्पत्तिको प्राप्ति हुनेछ र यसै गरी यहाँ चाहिँ तपाईँलाई केही गुप्त धन, लटरी, भाग्यचिट्टाका योगहरू पनि देखिएका छन्। भलिभाँति यसलाई बुझ्न सक्ने देखिन्छ। आफ्नो आवश्यकताहरू पुऱ्याउँछन्। दाजुभाइ, दिदीबहिनी, इष्टमित्रप्रति तपाईँको राम्रो देखिएको छ। विदेश यात्रा, विदेशकोसँग सम्बन्धित मुनाफा अगाडि बढ्न सक्ने योगहरू छन्। धैर्य धारण गरेर अगाडि बढ्नुहोला। यो बेलामा परीक्षा, प्रतियोगिता, शुभ योगहरू धेरै देखिएका छन्। बेहतर राम्रो समयको योगहरू देखिएको छ हजुरहरूको जीवनमा। र गुरुबारको दिनमा देवगुरु बृहस्पतिको पूजा, मन्त्र, हवनहरू गर्नुहोला वृश्चिक राशिले। अब मैले अर्को धनु राशि लिँदैछु। धनु राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, धनु राशिका व्यक्तिलाई वाद विवाद, अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने योगहरू छन्। यस्तो कसैसित पनि नगर्नुहोला। केतु देव तपाईँको लागि चन्द्र राशिबाट नवम भावमा रहेको कारणले केही मन परिवर्तन हुन सक्ने योगहरू छ। कुनै सामाजिक आयोजनाको शिकार बन्न सक्ने र सामाजिक क्षेत्रमा अलिकति नराम्रो प्रभाव हुन सक्ने योगहरू छन्। सुझबुझ राम्रोसँग अगाडि बढ्नुपर्ने, अतिरिक्त धन सम्पत्ति कमाउन अलिकति तपाईँको लागि केही इच्छाहरू अधुरा रहन सक्ने देखिएका छन्। त्यस कारणले गर्दाखेरि हरेक कुराहरूको परिस्थितिलाई राम्रोसँग बुझेर अगाडि बढ्नु पर्यो। परेशानी, बाधा, अवरोध, समस्या, सङ्कट यी विभिन्न कारणहरू तपाईँका नराम्रा हुन सक्छन्। त्यस कारणले गर्दा राम्रो लाभ, उन्नति, प्रगति, प्रतियोगिता, परीक्षा आदि बावजुद पनि तपाईँको लागि राम्रो फलको प्राप्ति हुन सक्ने योगहरू रहेको छ। उत्तम लाभ उठाउनुहोला। जय शम्भु, हर हर महादेव। गरिब दुखीहरूलाई, ब्राह्मणहरूलाई भोजन गराउनुहोला। अनि अर्को राशि मैले अब लिँदैछु मकर राशि। साप्ताहिक राशिफलमा मकर राशि रहेको छ। मकर राशिका व्यक्तिहरूका लागि यति बेलाको समयमा के कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ भन्ने कुराहरूमा यो समयमा तपाईँको अलिकति भागदौड बढी हुन सक्ने देखिन्छ। जीवनमा अलिकति आक्रमणको योगहरू छ, केही मन परिवर्तन हुन सक्छ, केही असफलताका योगहरू देखिएका छन्। बाधा, अवरोध, समस्या, सङ्कटका विभिन्न कारणहरू रहन सक्छन्। त्यसकारणले आर्थिक मुद्दा मामिलाबाट घेरिनबाट जोगिनु पर्यो। यो समयमा तपाईँको कुनै न कुनै आशंका शङ्काहरूको बढी वृद्धि हुन सक्ने, असफलताको योगहरू देखिएको छ। कहीँ न कहीँ तपाईँको यो गति प्रविधि उथलपुथल हुन सक्छ। जोस, जागर, हिम्मत राख्दै अगाडि बढ्नुपर्ने मकर राशिका व्यक्तिलाई रहेको छ। यो हप्तामा विशेष गरेर तपाईँले देश विदेशबाट, अन्य क्षेत्रबाट, अनलाइन डिजिटल मार्केटबाट धन सम्पत्ति आर्जन गर्ने योगहरू रहेको छ। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोला। अब अर्को कुम्भ राशिको बारेमा मैले चर्चा गर्दैछु। कुम्भ राशिको व्यक्ति जति पनि हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिहरूलाई यो हप्तामा विशेष गरेर आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने योगहरू देखिएका छन्। बिहान बेलुका कमसेकम 30 मिनट भए पनि योगा साधना गर्नुहोला। र अर्को कुरा तपाईँको लागि यस राशिमा आर्थिक जीवन तपाईँको खर्चको योगहरू बढी देखिन्छ र राम्रो कुरा गरेर अगाडि बढ्नु पर्यो, मनलाई कन्ट्रोल गर्नु पर्यो। राम्रा राम्रा खबर सुन्न पाउनुहुनेछ। विभिन्न ठाउँबाट मद्दत र आर्थिक जीवनमा सहयोग पाउने योगहरू छन्। लामो समयदेखि रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। पारिवारिक जीवन शुभ रहनेछ। ग्रहको स्थिति परिस्थिति तपाईँको जीवनमा उथलपुथल हुन सक्ने देखिन्छ। व्यापार व्यवसाय विचार गर्नुपर्नेछ र यसै गरी मर्मत गर्नुपर्नेछ। कोसिस गरेका कार्यहरूमा राम्रो योगहरू हुन सक्ने योगहरू धेरै देखिएका छन् जीवनमा। शनिबारको दिनमा दिवङ्ग आदिलाई भोजन गराउनु होला, यसले शुभ फलको प्राप्ति हुन सक्छ, भाग्य उदय हुनेछ। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय। र यसै गरी अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिका व्यक्तिहरूका लागि यो हप्तामा के छ भन्दाखेरि चन्द्र राशिबाट चौथो स्थानमा गुरु विराजमान छन्। यो हप्तामा तपाईलाई केही अलिकति नसा, हातखुट्टाको जोड्नेको दुखाइहरू, अलिकति समस्याहरू आउन सक्ने देखिन्छ। कहीँ न कहीँ तपाईँको जीवनमा बाधाहरू, अवरोधहरू आउन सक्छन्, सुधार गरेर अगाडि बढ्नुपर्छ। र अर्को कुरा राहु बाह्रौँ भावमा छ, यसले गर्दाखेरि केही अत्याधिक लाभ चाहिँ नहुने देखिन्छ, खर्च बढी देखिएको छ। एक आपसमा मनमुटावको स्थितिहरू आदि आउन सक्छन्। र कनी जब, नोकरी आदिका क्षेत्रमा तपाईलाई केही राम्रो हुन सक्ने देखिन्छ। घर नवीकरण या कार्यमा केही अड्केका कार्यहरू पुरा गर्न सक्ने योगहरू छन्। एकाग्रता साथ अगाडि बढ्नुपर्छ, कार्यक्षमता राख्नुपर्छ। उचित लाभ उठाउनका लागि आफ्नो करियर, व्यापार, व्यवसाय, शिक्षक अनुसार परेशानी जीवनमा भइराख्नेछन्, यसलाई जोगिएर अगाडि बढ्नुपर्ने स्थिति छ। ओम नमः शिवायको।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।